को हो यो? आयो, आयो, लाउरेको दान आयो।
आयो, आयो।
आयो।
यहाँ त भिडियो हो।
है साथीहरू, अब लाउरेबाट चाहिँ लुगा चोला पनि हाम्रो। हेलो, नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो मेरो काशी गुरुङ युट्युब च्यानलमा। सधैँ चाहिँ तपाईँहरूलाई फेरि पनि यस्तै गाउँघरको अर्ग्यानिक भिडियो लिएर म तपाईँहरू सामु उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ के छ भने चाहिँ त्यही त हो, गाउँघरतिर गाउँमा चाहिँ आज फेरि बारेनबाट एउटा छोरा महेश भाइ आउनुभएको छ। अनि उहाँको घरमा चाहिँ आमा समूह चाहिँ नाच्न जाने रे साथीहरू। साथीहरू चाहिँ सबै गइसकेको छ। म घरमा काम थियो, त्यही भएर म अलिक ढिलो आएको साथीहरू। त्यही हो, मङ्सिरमा काम हुन्छ चापाचाप। घरतिर पनि सानो काम थियो, त्यही भएर म चाहिँ घरतिर खनि अब हजुर, अब म वा। अझ इन्दी छु त अदि। यहाँ नाच्न सबैजना रेडी भइसकेछ साथीहरू। गाउँघरतिर यस्तै हो, दुःख सुख, कहिले दुःखै हुन्छ, कहिले सुखै हुन्छ। आज चाहिँ दिउँसै नाच्ने अरे, किनभने यसपालिको मङ्सिरमा चाहिँ एकदमै धेरै जाडो बढेको छ साथीहरू। त्यही भएर भरे दिउँसो चाहिँ चिसो, राति चाहिँ चिसो हुन्छ। चिसो भयो भने चाहिँ सबैजना बिरामी हुन्छ भनेर आज बिहान दिउँसै नाच्ने रे। त्यही भएर सबैजना अघि नै जम्मा भइसकेको रहेछ। म चाहिँ अन्तिम भएछ। ल, आजको हाम्रो रमाइलो भिडियो हेर्नुहोला है त। ल है, सबैजना यहाँ। ल, अब सबैजना यहाँ नाच्नलाई रेडी भइसकेको रहेछ। सबैजना आउने क्रम रहेछ। लु, चुवा। सिजे। तसिन गना आच्यो तपाईँ। ल, अब सबैजना नाच्ने जोर जाम भइसकेको छ। अब नाच्ने मान्छे अलि आउन बाँकी जस्तो छ। नाच नाच पैतालो सारेर भुइँको धुलो मसिनो पारेर गैराबारी। जलभन्दा चोखो मेरो पैताला सारेर भुइँको धुलो।
के राम्रो ज्यान पर्यो ज्यानलाई भन्दा बोलीमा मन पर्यो गैराबारी डिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। राम्रो ज्यान पर्यो ज्यानलाई भन्दा बोलीमा मन पर्यो गैराबारी डिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। स्याबास! भन्दा चोखो मेरो दिल। के भनी गाउने सरस्वती मुखैमा नआउने गैराबारी डिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। स्याबास! भन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो। यी बाबु यहाँ, को हो यो? को यो यसरी हाँसेको?
माया गरिदेऊ न, नमस्ते।
माया गरिदेऊ ल, नमस्ते गरिदेऊ सानो ल, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ सबैलाई।
नमस्ते।
नमस्ते गरिदेऊ।
माया, माया गरिदेऊ।
सुनको पनि यहाँनिर।
माया गरिदेऊ।
ए, को हो? को त्यसरी? कानमा फुल सिउरेर गैराबारी डिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। अनि गर्गिम फ्री रहेछ नि त। घाम लाग्यो घमाइलो, भेटमा खेती रमाइलो, गैराबारी डिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल। घाम घामै लाग्यो उकाली गाउँमा नाच्यो हामी लाउरेको नावैमा गएर बारी गङ्गाको जलभन्दा चोखो मेरो दिल। उकाली गाउँमा नाच्यो हामी लाउरेको नावैमा गएर बारी गङ्गाको जलभन्दा चोखो मेरो दिल।
कसको बच्चा हो?
हाँ?
कसको बच्चा हो यो?
सुवा? के अरे, के बुढी मैले क्या?
ए, टिकाको?
टिकाको बाबु। क्यामेराम्यान पाउँदैन क्या, अनि आफै छोडेर आएर यसरी खिच्नुपर्छ।
देखाएको छैन क्यामेरामा, छैन?
कहाँ छ त, मेरो क्यामेराम्यानै छैन नि। सुमरी मै हो त।
ए, त्यो तपाईँहरूले त्यो भ्लग गर्दा यत्तिकै आफै यसरी घुमाउने हो?
अँ। गाह्रो छ नि जिन्दगी। ए बजे, सेर। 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 कति वर्ष याद बजे क्यो? क्यो कति वर्ष याद? 87 वर्ष याद? आफू आफै। लु, यहाँ अब पुरा तयारी रिटर्न। यहाँ चाहिँ के भने साट्ने के, आमा समूहले उता यहाँ पाटोसी गर्ने, यहाँ दाइहरूले फेरि यता आमा समूहलाई दिने भनेर यहाँ हाम्रो दाइले यहाँ साटासाट गर्दैछ है साथीहरू। ल, लाउरेको दान अनि लुगा पनि छ है साथीहरू। लुगा चाहिँ अब म एकछिनपछि देखाउँछु। आजको लाउरे साहबको बाबा हाम्रो दाइ अनि आमा हुनुहुन्छ यहाँ। यहाँ हाम्रो बाजे। ल। ए, लो बाजे, लो थुवान थुवान। ल, लाउरेको मम्मी अब अलि च्याट्ट परेको पछ्यौरा ओढ्नु। आयो है, लाउरेको दान आयो।
आयो, आयो, आयो।
आयो, आयो, लाउरेको दान आयो।
आयो, आयो।
आयो, आयो, हात्ती आयो।
ताली बजाऊ।
ताली बजाऊ, ताली।
आयो, आयो, के चुपचाप बसेको हो? यो हो, चुपचाप बसेको त। आयो, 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 आयो।
ए, आयो, गाउँले हो, आयो। गर्गी नबजा, एकछिन नबजा, एकछिन नबजा। ल। आयो, आयो, यता आउनु, माता हाम्रो। कोही आरात गर्गी हो? ल दाजु, कोही यति पैसा छ यहाँ बरु। ल। ल है, अब यहाँ लाउरेहरू बस्न रेडी भइसकेको छ यहाँलाई। आयो, आयो, गाइस, लाउरेको दान आयो।
डान्सर नानीहरू यहाँ छ, मेन डान्सर हिरो यहाँ छ। घेर्मु गाउँको राजेश हमाल। वाउ। घेर्मु गाउँको राजेश हमाल है। राजेश हमाल बुढो भएछ क्या, दारी फुलेको राजेश हमालको आज भोलि। लाइभ इन्ड नगर्नु ल भन्नुपर्छ। अनि म यहाँ भ्लगको तपाईँहरूलाई थाहा छ, मेरो युट्युब च्यानल पनि छ है साथीहरू, काशी गुरुङ युट्युब च्यानल छ। काशी गुरुङ युट्युब च्यानलमा म चाहिँ यो भिडियो फुल भिडियो हाल्नेछु। युट्युब च्यानलमा यसो गएर सब्सक्राइब गरिदिनु होला। सागर सोल्टी welcome.
तपाईँले स्याहारले बुढो एउटा।
दादा, महेश मिजु। महेश मिजु। रिसिभ गरौँ।
होइन,
म त उतातिर हेरेँ। 0.5 होला त्यति।
लाउरे साहब।
सुलत।
लाउरेको बाबा।
दागालु छला।
लाउरेको बहिनी दुईजना चाहिँ यहाँ भिडियो बनाउन भर्खरै बिजी भइरहेको छ।
दागालु। छला लातु।
अब के हो, मेरो क्याप्चर नगरेको भाइ?
नाच्नुपर्छ है तपाईँ अब। सेल धुमा दागालु।
Dance with us.
खिचिदिन्छ मलाई।
हाम्रो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 घेर्मुका हाम्रा कान्छा वीरप्रसाद गुरुङ र हाम्रो ङोर्सो खुसीमाया गुरुङको जेठो छोरा हाम्रो महेश बाबु बाह्रौँ लाउरे भएर उहाँ चाहिँ तेस्रो छुट्टीमा आउनुभएको उपलक्ष्यमा चाहिँ हामीले उहाँलाई चाहिँ एकदमै ठुलो सम्मान र भव्यताको साथ स्वागत गर्न नसके पनि एउटा सामान्य रूपले चाहिँ हाम्रो यो गुरुङ रीतिथिति अनुसार सामान्य नाचगान गरेर उहाँलाई सम्मान गर्ने कार्यक्रम र स्वागत गर्ने कार्यक्रम राखेको थियौँ। जसमा चाहिँ हामी यहाँ घेर्मुवासीहरू सबै आमाहरू चाहिँ जुटेका छौँ। हामीले चाहिँ बाबुलाई एकदमै ठुलो रूपले सम्मान गर्न नसके पनि एउटा सामान्य हाम्रो दिदीबहिनीहरूको हातबाट बुनेको एउटा सामान्य खालको बखु, मायाको छिनो दिएर चाहिँ उहाँलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। र उहाँको आमालाई पनि सामान्य खालको एउटा ओढाएर चाहिँ उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ। त्यसकारण चाहिँ हाम्रो साथीहरूको तर्फबाट, हाम्रो समूहको अध्यक्षको तर्फबाट बाबुलाई बखु ओढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुमिन, कुमिन। ल, ल। न्यो।
गर्न पाएको भए अब हाम्रो बुहारी नानीलाई नै ओढाउन सक्थ्यो है हाम्रो पक्षले। तर हामीले उहाँले चाहिँ कोसेली चाहिँ पहिला लिएर आउनुभयो, विवाह चाहिँ अब पछि गर्नेवालामा हुनुहुन्छ। त्यस कारण चाहिँ अब बुहारी नानीको सट्टामा हामीले आज आमालाई सम्मान गरेको छ, सामान्य खालको कोसेली ओढाएर। यसै सिलसिलामा चाहिँ हाम्रो महेश बाबुले चाहिँ हाम्रो घेर्मु खाँटमा रहनुभएका सम्पूर्ण आमा समूहहरूलाई एकदम सम्झेर उहाँले 56 थान नि सुन्ने छ होइन, कति थान हो, 56 थान चोलो चाहिँ ल्याइदिनु भएको छ हाम्रो आमाहरूलाई। र रकम कति हो हजुर?
अब यो
रकम पनि त्यसको साथसाथै यति ठुलो भारी रकम पनि अब 15,000 रुपियाँ हाम्रो यो फुलबारी महिला समूहलाई हाम्रो बाबुको तर्फबाट र हाम्रो बाबुको आमा र बाबुको तर्फबाट चाहिँ हाम्रो यो समूहलाई प्रदान गर्नुभएको छ। अब उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो यो फुलबारी महिला समूहको तर्फबाट। यहाँ पाउन एकदम प्रमुख अतिथि यहाँ पछाडि बसिराख्नु भएको छ।
Focus focus.
दाइ, हजुरको घर कता हो र? ताप्लेजुङबाट आउनुभयो?
एकदम पहिल्यैदेखि चिनजान भएको तर अहिले चाहिँ यो रुटको कारणले गर्दाखेरि अहिले हाम्रो कनेक्सनमा चाहिँ अलिकति कमी कम।
ताप्लेजुङको दाइ।
बनाउने।
यो हामी खाने भनेको।
एक मुख भए पनि खान पाओस् साथीहरू, हेर्नु।
एक मुख खाँदै बेहोस मान्छे त।
रेड एन्ड ब्ल्याक रे।
त्यही भएर यहाँ रेड छ, यहाँ ब्ल्याक छ।
ल सबैजना, ए चोला टन्नै रहेछ यहाँ, चोला छ है, चोला चाहिँ टन्नै छ। मेरो मोबाइलबाट चाहिँ यहाँ लाइभ हुँदैछ साथीहरू, टिकटकमा पनि।
यहाँ त भिडियो हो।
हाम्रो यो फुलबारी महिला समूहलाई 56 थान चोलो र रु 15,000 रुपियाँ रकम प्रदान गर्नुभएको छ। साथै एक बोतल हुस्की पनि दिनुभएको छ। अब हामी चाहिँ हुस्की खाएर मजाले रिल्याक्स गर्ने।
थपडी थपडी, ल फोटो।
चुवा झरे काशी। यो त भिडियो।
भयो भयो, अफ गरिदियो।
अफ गरिदियो। ल भिडियो अफ है अब।
गाउँको 56 घर छ, 56 घरको सम्पूर्ण आमा समूहलाई पनि यहाँ लुगा पनि छ है साथीहरू, गिफ्ट पैसा सँगसँगै लुगा पनि छ, तल पनि छ है, ठाउँ चाहिँ तल पनि छ। अहिले माथि चाहिँ थोरै मात्रै देखाइएको छ। केमा छलै अनुहार त के क्यारी क्यारी रात क्यारी क्यारी के मन्जु यहाँ आमा घरका छ बगली रात भिडियो हो।
ल है, ल ल यता सबैजना। 1 2 3।
ल अब यहाँ चोला बाँड्ने कार्यक्रम हुँदैछ। आफुङ्गे आफुङ्गे ल खै कापी कहाँ बुइरी पुरी चगाली ल आम्मामामामा पुरा चोला। यसो मिगिस म बोया दो। ल है सबैजना, ल अब यहाँ लुगा पट्याएर महेश भाइले ल्याइदिएको उपहार, यति ठुलो उपहार। ए कफी होइन रक्सी नै रोजेको, यो बेनाले के जोरी खोजेको।
के भन्नु भाइ? घर त मेरो यहाँ होइन ले हो पापी मना बुझाउने केले हो।
मनको कुरा कसरी लुकाउने, तिम्रो मना बुढी हेरी बुझाउने, सल्लाह दुपैले दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। कसरी बुझाउने तिम्रो मना बुढी हेरी बुझाउने, सल्लाह दुपैले दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। हरियो मकै ढुकुरले निल्दैन, अच्छा निले, हे हरियो मकै ढुकुरले निलेन, तिम्रो गीता छेउटु